अबको खण्ड विश्वकर्मा पूजा विशेषसँग जोडेर कुराकानीमा जोडिन्छौँ हामी। विश्वकर्मा व्यक्ति हुन्, पद हो वा जात हो, यो कुरा अहिले पछिल्लो समयमा र पहिला पनि परापूर्व कालमा पनि यसको बारेमा विवाद थियो। अब सत्ययुगमा पनि बनाए अरे, त्रेतायुगमा पनि बनाए अरे, द्वापर युगमा पनि बनाए अरे, अनि कलियुग सुरु हुने बेलामा पनि बनाए अरे। विश्वकर्माले व्यक्ति त पक्कै होइन, पदै हो। फेरि पछिल्लो समयमा अहिले यो नै विश्वकर्मा जाति हुन पुग्यो वा धातुको काम गर्ने व्यक्ति, धातुसँग नजिक रहेर विभिन्न किसिमका उत्पादनहरू गर्ने व्यक्तिका रूपमा लिइन्छ भने परापूर्वकालमा इन्जिनियर, प्रथम इन्जिनियर अभियन्ताका रूपमा पनि विश्वकर्मालाई लिइन्छ। र नेपाल र नेपाली रहेका ठाउँमा असोज 1 गते विशेष गरेर विश्वकर्माको पूजा गर्ने गरिन्छ भने सँगसँगै भारतमा, दक्षिण भारतमा चाहिँ यो लक्ष्मी पूजाको ठिक भोलिपल्ट मनाउने गरिन्छ। यो अर्को कुराकानी हो भने सँगसँगै यो दशैंको अष्टमी र नवमीमा पनि कल कारखानाको पूजाआजा गर्ने विशेष प्रचलन रहेको छ। यसको बारेमा विस्तृत जानकारी हामी गराउँछौँ। विश्वकर्मा बाबाको पूजाको लागि कुराकानी गर्ने हो भने असोज 1 गते विशेष गरेर मनाइने कुरा हो नेपालमा। अनि सँगसँगै यसमा चाहिँ व्यवसाय, अफिस, कारखाना, अस्त्र शस्त्रको पूजा गरिन्छ भने यो मान्यता छ कि यस दिनमा विश्वकर्माको पूजा गर्नाले कारोबारमा नाफा हुन्छ, धेरै प्रगति हुन्छ भन्ने भनाइ छ भने साधन, औजार निर्माणका देवता विश्वकर्माको विविध किसिमको अन्धविश्वासहरू पनि रहेको छ। यिनी चाहिँ व्यक्ति हुन् कि पद हो कि संस्था हो कि के हो भन्ने कुरा। अब विभिन्न धर्मग्रन्थहरू, पूर्वीय दर्शनका हिन्दू धर्मका ग्रन्थहरूले जस्तो अङ्गिरा पुत्र सुधन्वालाई नै विश्वकर्मा भनिएको पाइन्छ कतै कतै, र भुवन पुत्र भुवनलाई विश्वकर्मा भनेको पनि पाइन्छ भने ऋग्वेदमा 11वटा सूत्र विश्वकर्मासँग सम्बन्धित रहेका छन् भने यजुर्वेदमा 16औं अध्यायको मन्त्रहरूमा 16वटा मन्त्र रहेका छन्, त्यहाँ विश्वकर्मासँग सम्बन्धित केन्द्रित रहेर कुराहरू रहेका छन्। यी व्यक्ति हुन् कि संस्था हुन् भन्ने कुरामा विवाद नरहिकन हेर्ने हो भने पहिला व्यक्ति थिए, तिनी आदर्श पुरुषका नाममा पछि त्यो संस्था हुन गयो, पद हुन गयो र अरूलाई पनि दिइयो। शिल्पकार विशेष ज्ञाता व्यक्तिलाई दिन थालियो र त्यही कुरा पछिल्लो समयमा जात हुन गयो। र यो कुरालाई हामीले तपाईँले युट्युबमा हेर्नुभयो भने यसको विस्तृत जानकारी लेख हामीले राखेका छौँ। र यहाँनिर के भनाइ छ भने बृहस्पति भगिनी भुवना ब्रह्मवादिनी प्रभासस्य तस्य भार्या वसूनामष्टमस्य च विश्वकर्मा सुतस्य शिल्पकर्ता प्रजापति, यसरी बताइएको छ। महर्षि अङ्गिराका ज्येष्ठ पुत्र बृहस्पतिको बहिनीको रूपमा भुवना, जो ब्रह्मविद्या जान्ने थिए, ऊ अष्टम वसु महर्षि प्रभासका पत्नी बनी त्यसको सम्पूर्ण शिल्प विद्याका ज्ञाता प्रजापति विश्वकर्माको जन्म हुन गयो, हुने भयो भनेर यसरी बताइएको छ। र बीच बीचमा विश्वकर्मा शब्दलाई विषवम कृष्णम गर्भ व्यापारो वा यस्य स, अर्थात् जसको सम्यक सृष्टि र कर्म व्यापार छ ऊ विश्वकर्मा हो भनेर यसरी बताइएको छ। र धेरैवटा कुरा यसरी बताइएको छ। विषवतः चक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वस्पात, यसरी बताइन्छ। ठाउँ ठाउँमा वेदहरूमा यसरी उल्लेख गरिएको छ विश्वकर्माको बारेमा भने जगच्चक्षु विश्वकर्मन् निश्वरः नमो नमः, यो तपाईँले भन्न सक्नुहुन्छ। विश्वकर्मा पूजाको क्रममा पण्डितजीले गर्नुभयो भने एउटा कुरा हो, तर विश्वकर्मा पूजा आफैले गर्नु पर्यो भने ओम जगच्चक्षु विश्वकर्म निश्वराय नमो नमः यो मन्त्र पढ्न सक्नुहुन्छ। र यिनलाई चाहिँ विश्वकर्मालाई चाहिँ एकदम आश्चर्यचकित बनाउने वास्तुकारका रूपमा लिइन्छ। जस्तो चारै युगमा विश्वकर्माले काम गरे अरे, धेरै नगरहरू अनि भवनहरू बनाए अरे। पुराणहरूमा भनिन्छ सत्ययुगमा स्वर्गलोक बनाए अरे, त्रेतायुगमा लङ्का नरेश रावणको दरबार बनाए अरे, द्वापर युगमा द्वारका बनाए अरे, अनि कलियुगमा सुरु हुनुभन्दा अगाडि 50 वर्ष जति अगाडि चाहिँ हस्तिनापुर र इन्द्रप्रस्थ बनाए भनेर बताइन्छ।
र सँगसँगै विश्वकर्माले नै जगन्नाथपुरीको जगन्नाथ मन्दिरमा रहेका विशाल मूर्तिहरू, कृष्ण मूर्ति, सुभद्रा अनि बलरामका मूर्तिहरू बनाएका थिए भन्ने छ। यो तपाईँ अझै बढी अध्ययन गर्न चाहनुहुन्छ भने हामीले युट्युबमा लिङ्क राखेका छौँ कि विश्वकर्मा जातिको बारेमा वा यसका बारेमा अलिक जानकारी लिन सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ। विश्वकर्मा एक इन्जिनियर थिए, अभियन्ता थिए र धातुका र अन्य शिल्पकार थिए र संसारमा शिल्पको आदि पुरुष, शिल्पकारका पिता भनेर मान्दा केही बिग्रिँदैन। यो हाम्रै पूर्वीय दर्शनका परापूर्वकालदेखि बनेका कुनै कुनै देशहरू भेटिएका थिएनन्, कुनै कुनै नगरहरू छँदा पनि थिएनन्, कुनै अस्तित्वमै थिएनन्, त्यो बेलामै बनेका मठ मन्दिरहरू, ठुल्ठुला दरबारहरू आज पनि त्यत्तिकै छन्। ती चाहिँ विश्वकर्माले बनाएका हुन् भनेर भनाइ छ। अब पूजाको क्रमलाई यसो विचार गर्ने हो भने असोजको 1 गते पूजा गर्नका लागि तपाईँले हरेक वर्षमा भदौको अन्तिम दिनमै सफा सुग्घर रहने, सबै कल कारखानाका सामग्रीहरू धोई पखाली गरेर राख्ने र एक दिन रेस्ट गराउने, ती कल कारखानाका सामग्रीहरू, धातुका सामग्रीहरू सबै, औजारहरू सबै चाहिँ त्यो दिन रेस्ट गराउने र मजाले पूजा गर्ने र पूजा गर्ने क्रममा अब पानी छर्कने, भगवानलाई खानेकुरा चढाउने, नुहाउने, टीका लगाउने, विश्वकर्मा बाबाको रूपमा एउटा फोटो राख्ने अनि पूजा गर्ने, आफूले जानेको पूजा गर्ने। पादयो पाद्यम हस्तयो अर्घ्यम मुखे आचमनीयम जलम सर्वाङ्गे स्नानियम पयः पञ्चामृतम स्नानम अनि वस्त्रम उपवस्त्रम दक्षिणा अनि यज्ञोपवीत र सँगसँगै दक्षिणा द्रव्य प्रसादहरू चढाउने, सबैलाई बाँड्ने, यो एउटा पूजा विधि हो। अब यो विधि तपाईँले हामीसँगबाट गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कल कारखानामा सबै सहजताका साथमा हामी गराउँछौँ। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ कि हामी एउटा निश्चित मूल्यमा तपाईँलाई गराइदिन्छौँ। यो कुराकानी रहेको छ भने आफैले गर्ने कुरामा चाहिँ जस्तो विश्वकर्मा बाबाको पूजा सँगसँगै यो कल कारखाना, कारखानामा काम गर्ने मजदुरसँग सन्दर्भ जोड्ने वा हतियार औजारहरू मजदुरहरूले चलाउने भएका कारणले गर्दा ती मजदुरहरूलाई खुसी बनाउने प्रक्रिया तपाईँले विशेष अपनाउनु पर्ने हुन्छ। यो कुरा रहेको छ। यस अर्थमा तपाईँले मजदुरलाई खुसी बनाउनका लागि जस्तो यो ठिक दसैँको अगाडि पर्दछ, बोनस दिने काम हुन सक्छ वा तलबहरू दिने काम हुन सक्छ वा प्रसाद वितरण गर्ने काम हुन सक्छ वा कुनै पनि लत्ता कपडा विश्वकर्मा बाबाको पूजाको दिनमा मलाई मालिकले अथवा साहुले अथवा के भन्नुहुन्छ उहाँहरू हैन, उहाँहरूले सम्झेर गर्व गर्न लायकको, खुसी गर्न लायकको, खुसी हुन लायकको चिजहरू दिनुभयो भने भगवानको प्रसादले तपाईँको काममा अल्छी नगरिकन राम्रो गरी काम गर्ने मजदुरहरूले यस्तो काम गर्ने अवस्था रहन्छ। भगवानका प्रसादले चढाएर ल तिमीहरूलाई आज यो विश्वकर्मा पूजाको उपहार भनेर केही चिज, चाहिने चिज, लत्ता कपडा हुन्छ, रुपैयाँ पैसा हुन्छ अथवा अन्य कुनै खानेकुरा हुन्छ, केही चिज दिनुभयो भने राम्रो। र गरिब दुखी जनावर, विशेष गरेर काला जनावरहरूलाई खुवाउनु भयो भने विशेष राम्रो मानिन्छ यो विश्वकर्मा पूजाको विशेष अवसरमा। यति कुराकानी जोड्यौँ हामीले विश्वकर्मा पूजाको विशेष कुराकानी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, तपाईँ कहाँबाट कसरी सुन्दै हुनुहुन्छ, हामीलाई कुनै सुझाव प्रतिक्रिया छन् भने युट्युबमा दिन सक्नुहुन्छ। हामी भोलिको जानकारीका लागि आज नै दिउँसो 1 बजेतिर युट्युबमा राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू राख्ने गरेका छौँ भने अन्य कुनै विषयका जानकारीहरू राख्नु पर्यो भने हामी बेलुका 7 बजेतिर युट्युबमा राख्छौँ। तुलसी गुरु भनेर युट्युबमा सर्च गर्न सक्नुहुन्छ भने हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर हो 9841405073। र हामीलाई देशभित्रबाट टेलिफोन गर्नका लागि यही नम्बर हो भने विदेशबाट टेलिफोन गर्नुहुन्छ भने भाइबर नम्बर प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको र हाम्रो समय व्यवस्थापनका लागि यो अलग अलग बाटो हामीले बताएका हौँ। र काठमाडौँभन्दा बाहिरका जिल्लाहरूमा हामीलाई भेट्न चाहनुहुन्छ भने अलग अलग समयमा हामी अलग अलग जिल्लाहरूमा पनि हाम्रो शिविर रहेको हुन्छ, शाखा कार्यालयहरूमा आइरहेका हुन्छौँ। हरेक महिनाको 1 गते चितवनमा, 10 गते र 11 गते पोखरामा, 20, 21, 22 गते झापा मोरङ सुनसरीमा र 18 र 19 गते फिदिममा पनि हामी आउँदैछौँ। योभन्दा भिन्न ठाउँमा तपाईँ आफ्ना ठाउँमा हामीलाई भेट्न चाहनुहुन्छ भने नाम टिपाउन सक्नुहुन्छ यही मोबाइल नम्बर 9841405073बाट। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। समय समयमा हामीले चिना हेरेको, कुण्डली हेरेको, वास्तु साहित्य मुहुर्त हेरेको कुराहरू युट्युबमा राख्ने गरेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।